नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद विकास लम्सालले यतिबेला नेपालको जनसङ्ख्याको कुल 60% नेपाली युवा रहेको बताउँदै यति धेरै युवा भएको बेला देश विकास द्रुत रूपमा अगाडि बढाउनु पर्ने बताउँदै लहैमा लागेर विदेश जाँदा युवाहरूले दुःख पाइरहेको बताउनुभयो।
अहिले 60% नेपालमा चाहिँ टोटल पपुलेसनको युवा जेनेरेसन छ। यो सयौँ वर्षमा एकचोटि हुने कुरा हो। तर यो अवसर हामीले चुकायौँ भने, यो अवसरलाई हामीले गुमायौँ भने हामी फेरि विकास र समृद्धिको बाटो पक्रिन सक्दैनौँ। हेर्नुहोस्, हिजो हामीले युद्धको नाममा, परिवर्तनको नाममा धेरै युवाहरू लागे। त्यो के को लागि? परिवर्तनको लागि, विकासको लागि, समृद्धिको लागि, आफ्नै देशमा रोजगारीको लागि। तर आज हामीले त्यसलाई एउटा भर्याङ मात्र बनायौँ युवाहरूलाई। आज ती युवाहरूलाई हामीले उपयोग गऱ्यौँ। आज हेर्नुहोस् त युवाहरूको अवस्था कति छरप्रष्ट चाहिँ छ अहिलेको अवस्था चाहिँ। यी सबै कुराहरूलाई हामीले मनन गरेका छौँ र यो विषयलाई कसरी व्यवस्थित गरेर लैजाने, अब राज्यको पुनर्संरचनासँगै हामीले चाहिँ युवाहरूलाई व्यवस्थित गरेर लैजानको निम्ति लागिरहेका छौँ।
लम्सालले सरकारले लागू गरेको फ्री भिजा फ्री टिकट कार्यान्वयनमा ल्याउन सरकारी तवरबाटै पहल गरिनुपर्ने बताउनुभयो।
विशेष गरी सरकारले नै डिलिङ गरेर त्यहाँको चाहिँ हाम्रो परराष्ट्र मन्त्रालयले राजदूतावास मार्फत जुन व्यवस्थित हिसाबले कम्पनीबाट जुन श्रमिकहरू माग गरेको छ त्यो सबै कुरा व्यवस्थित गर्न सक्यो भनेदेखि यो फ्री भिसा चाहिँ कार्यान्वयन हुन सक्छ। तर यो के छ भने सरकारले, त्यहाँको दूतावासले त्यो कम्पनीहरूसँग नेपालीहरूले नै गएर त्यहाँ दलाली गरिरहेका छन्। त्यहाँ नेपालीहरूले पाउने चाहिँ तलब जुन चाहिँ के अरे यति दिनु पर्दैन, म यतिमा ल्याउँछु भनेर त्यो किसिमको चाहिँ ठगी आज नेपालीले नेपालीमाथि गरिरहेको छ। यो कुरा सरकारले स्ट्रिक्टली लागू गर्नु पर्यो। यो कुरा सरकार मार्फत हुनु पर्यो, दूतावास मार्फत हुनु पर्यो। र यो जुन किसिमको चाहिँ दलालहरू छन्, जुन किसिमको बिचौलियाहरू छन्, यो चाहिँ अहिले फ्री भिसालाई पनि पैसा उठाउने, अब कागजमा पेपरमा चाहिँ सबै चाहिँ फ्री भनेर लेख्ने, तर बाहिरबाट चाहिँ दलाली गरेर ठगेर लिने, त्यो नागरिकमा पनि हामीले अवेरनेस ल्याउनु पर्यो। त्यस्ता किसिमका तालिमहरू पनि हामीले तलाउनु पर्यो। यस्तोमा जाँदाखेरि यो फ्री हुन्छ, यसमा पैसा तिर्नु पर्दैन भन्ने कुरा पनि हामीले गर्नु पर्यो। सरकारले पनि त्यो कुरालाई अलि स्ट्रिक्टली त्यस्तो गर्नेहरूलाई कारवाही गर्नु पर्यो। तिनीहरूलाई चाहिँ अब त्यस्तो किसिमको जसले ठगी गरिरहेको छ, बदमासी गरिरहेको छ, नियम कानुनको उल्लङ्घन गरिरहेको छ, त्यो सरकारसँगै मिलेर गरिरहेको छ। त्यस्ता दलालहरू मन्त्रालयसम्म के अरे अब त्यो विभिन्न चाहिँ शक्ति केन्द्रसँग चाहिँ मिलेर त्यो काम भइरहेका छन्। त्यसलाई चाहिँ हामीले निरुत्साहित गर्नु पर्यो।
सांसद लम्सालले विदेशमा जाने युवाहरूले मनज्ञ आम्दानी गर्न सक्ने बताउनुभयो।
नेपालमा हामीले उनीहरूलाई अहिले उहाँ गएर कतिपय गइसकेकाले पनि त्यहाँ गएर पनि सिकेका छन्, तर त्यो हामीले यहीँ नै स्किल सिकाएर पठाउन सक्ने हो भनेदेखि धेरै चाहिँ त्यहाँ उनीहरूको तलबमा चाहिँ राम्रो वृद्धि गराउन सकिन्छ। हामीले त्यो किसिमका चाहिँ के अरे प्राविधिक शिक्षालयहरू खोल्नु पर्यो। त्यो किसिमको चाहिँ गाउँ गाउँमा हामीले चाहिँ तालिमहरू चाहिँ दिन सक्नु पर्यो। त्यो किसिमको हामीले स्कुलहरूमा पनि सिटिभिटीबाट पनि हामीले भोकेसनल ट्रेनिङहरू दिन सक्नु पर्यो। आज त्यो हामीले गर्न सक्ने कुराहरू गरेर मात्र त्यो सबै कुरा चाहिँ गर्न कोसिस भएको छ। तर के छ भने यहाँ श्रम लिनुभन्दा पहिला हामीले भोकेसनल तालिम गर्नुपर्ने, कमसेकम काठमाडौँमा आइसके गर्नुपर्ने, ती सबै कागजी प्रक्रियामा मिलाइन्छ, तर त्यो व्यवहारमा चाहिँ त्यो लागू हुन सकेको छैन। त्यो कुरा त सरकारले स्ट्रिक्ट लागू गर्नु पर्यो नि त। त्यो सबै कुरामा ठगी छ, त्यो सबै कुरामा अव्यवस्थापन छ, त्यो सबै कुरामा चाहिँ के अरे राज्यकै चाहिँ के अरे जिम्मेवार मान्छेहरू मिलेर त्यो किसिमको काममा चाहिँ संलग्न भएका छन्। त्यसलाई कसले नियन्त्रण गर्ने, त्यसलाई कसले रोक्ने?
सांसद लम्सालले सरकारले इन्डियाको रोजगारीलाई समेत व्यवस्थित गर्दै जानुपर्नेमा जोड दिनुभयो।
भारतमा अब हाम्रो परम्परादेखि नै खुला सिमाना भएको हुनाले धेरै चाहिँ नेपालीहरू भारतमा रोजगारीको लागि गएका छन्। त्यसको कुनै रेकर्ड पनि त्यो एउटा अन्दाजमा चाहिँ 30 लाख 50 लाख भनेर पनि हामी भनेका छौँ। तर त्यसलाई पनि अब हामीले व्यवस्थित गरेर जानुपर्ने बेला आएको छ। अब त्यसरी भारतमा पनि विशेष गरी चाहिँ के अरे सर्ट टाइमको रोजगारीको लागि केही मौसमी चाहिँ कामको लागि त्यहाँ जाने प्रचलन चाहिँ छ। त्यसलाई पनि अब अहिले वैदेशिक रोजगार भनेर हामीले भारत बाहेकका अरू देशहरूलाई हेरेका छौँ, तर त्यसको पनि रेकर्ड हामीसँग व्यवस्थित गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि अब हामीले के गर्ने, एउटा वर्क पर्मिट बनाएर जाने कि त्यो पनि हामीले सीमालाई पनि अलिकति व्यवस्थित गरेर जाने, त्यसको रेकर्डहरू राख्ने, यो कुरामा पनि अब हामीले ध्यान दिनुपर्छ। त्यो बेला आइसकेको छ।